नीलकण्ठको अर्थ बुझ्नुभन्दा अगाडि समुद्र मन्थनलाई बुझ्नुपर्छ। समुद्र मन्थन भने के हो त्यो बुझ्नु पर्यो।
हो, समुद्र मन्थन गरेर पृथ्वीको सृष्टि गरियो भनिन्छ हैन?
समुद्र मन्थनबाट चाहिँ हालहल कालकुट विष उत्पन्न भयो। त्यो उत्पन्न विषलाई शिवजीले पान गरे, घाँटीमा ओकल्दियो भने संसार डढाउने भयो, भित्र लैजाउने आफूलाई बाधा पर्ने भयो, घाँटीमा धारण गर्नुभयो र घाँटी पोल्यो, निलो भयो अनि नीलकण्ठ भयो भन्ने जुन कथा छ नि, यसको यस्तो व्याख्या छ विकासजी। समुद्र मन्थन भनेको अरू कोही होइन, हामी भित्रको मन्थन हो। क्षीर सागर समुद्र भनेको शरीर हो, मन्दराचल पर्वतको मदानी भनेको मन हो। क्षीर सागरको ठेकी, मन्दराचल पर्वतको मदानी, बासुकी नागको नेति, जसरी दही मन्थन गरिन्छ, नेति हुन्छ नि, दही मन्थन गर्दा धागो नेति थाहा छ? मदानीलाई घारा घुरो बनाउने बेलामा नेति हुन्छ नि। बासुकी नागको नेति, क्षीरसागरको चाहिँ ठेकी, मन्दराचल पर्वतको मदानी भन्या के? क्षीरसागर भनेको शरीर, मन्दराचल भनेको मन, नेति भनेको नेको अर्थ हुन्छ भित्र जाने, तीको अर्थ हुन्छ बाहिर आउने, भित्र भित्र बाहिर जाने, भित्र जाने गर्ने के छ तपाईँमा? श्वास। श्वास भनेको के हो? नेति। त्यो श्वासलाई बुझ्ने काम गर्नु सबभन्दा पहिला, त्यसले मनको विज्ञानलाई बुझाउँछ। त्यो श्वासलाई बुझेपछि तपाईँको मनको विकार बाहिर जान्छ। विकार भनेको के हो? विष हो। जब मनको विकार बाहिर जान्छ अनि अन्तिममा त्यहाँ चाहिँ अमृत आएको छ। विष गएपछि, शिवजीले पान गरेपछि अमृत आएको छ। अमृत भनेको आत्मज्ञान। मनको विकार नगइकन, विष नगइकन तपाईँ पूजा गरे पनि, पाठ गरे पनि, नित्यकर्म गरे पनि आत्मज्ञान प्राप्त हुन सक्दैन। सबभन्दा पहिला मनको विकारलाई फ्याँक्ने काम गर्नु पर्यो। त्यो मनको विकारलाई फ्याँकेर शिवमा समर्पित गर्नु पर्यो। शिव भनेको के? ऊर्जा, परम ऊर्जाको नाम। जाने त्वामिशम विश्व से जगतो यो निविजयो शक्ति शिवस्य च परम यद ब्रह्म निरन्तरम। त्यो ब्रह्म परम ऊर्जाको नाम। त्यो मसँग भएको विकारलाई, परम ऊर्जालाई फ्याँकेर उसलाई समर्पित गरेर भगवान् म केही जान्दिनँ भनेर त्वम शरणम, उसप्रतिको पुरा पुरा श्रद्धा गरेपछि मात्रै मनको आयामबाट व्यक्ति मुक्त हुन्छ, अमृत पाउँछ। अमृत भनेको आत्मज्ञान पाउँछ अनि व्यक्ति परमात्मामा साक्षात्कार हुन्छ भन्ने ज्ञान हो यो। त्यसैले हालहल विष भनेको चाहिँ विकार हो।